घरदैलोको क्रममा हुनुहुन्छ, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ जनताबाट, मतदाताबाट?
हजुर, एकदमै राम्रो, एकदमै सबैको सद्भाव, माया र भोट दिने वचन पनि दिनुभएको छ।
उनीहरूका समस्या र अपेक्षाबारे पनि भनिराख्नु भएको छ होला तपाईँसँग, के के रहेछन् उनीहरूको समस्या अपेक्षा?
अहिले यो फरक फरक ढङ्गको समस्याहरू छन्। गाउँतिर खानेपानी, बाटो, स्वास्थ्य, शिक्षाका समस्याहरू आएको छ भने नगरतिर ढलका समस्याहरू र व्यक्तिगत समस्याहरू र त्यसै गरी रोजगारको सबैभन्दा महत्त्वपूर्ण रोजगारी नपाउँदाखेरिको समस्या, आफ्ना छोराछोरीलाई विदेश पठाउनु पर्ने बाध्यात्मक त्यो पीडाहरू पनि पोख्नु भएको छ र समग्र क्षेत्रहरूको गुनासोहरू चाहिँ धेरै नै छ।
यसलाई पुरा गर्ने प्रतिबद्धता पनि यहाँले दिइराख्नु भएको होला।
हजुर, मैले यो 5 वर्षभित्रमा धेरै समस्या समाधान गर्छु भन्ने एउटा प्रतिबद्धता मात्र होइन, प्रतिज्ञा पनि गरेको छु।
पछिल्लो निर्वाचनलाई हेर्ने हो भने तपाईँ जोसँग पराजित हुनुभएको थियो यसपटक पनि उहाँ तपाईँको मुख्य प्रतिस्पर्धीकै रूपमा देखिनु भएको छ। अझ त्यसबेला त तत्कालीन माओवादी केन्द्रसँग यहाँहरूको गठबन्धन थियो, अहिले एक्लै भिड्दै हुनुहुन्छ। जित्छु भन्ने कतिको आशावादी हुनुहुन्छ?
एकदमै म जित्छु नै, सुनिश्चितै छ। र अब प्रतिस्पर्धा त 4-5 जना नै हुनुहुन्छ, हामी समग्र प्रतिस्पर्धामै छौँ, कुनै एउटा व्यक्ति एउटा पार्टी मात्रै होइन। त्यसकारण मैले सबैलाई बराबर प्रतिस्पर्धीको रूपमा लिएको छु र हिजोको अवस्था र आजको अवस्थामा धेरै फरक छ र हामीले पार्टीको साङ्गठनिक हिसाबले पनि अहिले देशैमा एउटा युवा जोस जागर र नयाँ परिवर्तनका कुराहरू लिएर हामी अगाडि बढेका छौँ र अहिले आम मतदाताभन्दा पनि आम जनताले को मागलाई हामीले आत्मसात गरिसकेका छौँ र त्यो मागलाई हामीले सम्बोधन गर्ने एउटा रणनीतिक हिसाबले गगन थापा पार्टी सभापति बन्नुभएको छ र गगन थापाकै नेतृत्वमा हामीले यो मुलुकलाई परिवर्तन गर्छौँ भन्ने हाम्रो सबैको प्रतिज्ञा हो। त्यो प्रतिज्ञा अनुसारै अहिले हामीले अगाडि बढेको हुनाले चुनौती पनि छ तर अवसर प्रशस्त छ।
अहिलेको लागि तपाईँ आफूलाई बदलिएको नेपाली कङ्ग्रेसको उम्मेदवार भनेर गर्वका साथ भन्न सक्नुहुन्छ होइन?
भनिरहेको छु, गर्व पनि छ, किनभने हामी बिपीको अनुयायीहरू हौँ। बिपीको मार्गबाट अब हामी ट्र्याकबाट केही बाहिर गएका थियौँ होला, तर हामीले फेरि आफ्नो ट्र्याक समातिसकेका छौँ र आम नेपाली जनताले अब काङ्ग्रेसले नै हो फेरि यसलाई सुधारेर लाने, अब काङ्ग्रेस बदलिएको छ, हामीलाई बदल्छ भन्ने चाहिँ विश्वास छ।
त्यही विशेष महाधिवेशनबाट अलिकति आन्तरिक रूपमा असन्तुष्टिहरू पनि उत्पन्न भएका छन्, त्यसैको प्रभाव कतै निर्वाचनमा झल्किने होइन, कतिको डर छ?
मैले देखिनँ अहिलेसम्म, प्रभावभन्दा पनि खुसी र उत्साह देखाउनु भयो। अब त नयाँ पुस्तान्तरण भयो, हस्तान्तरण पनि भयो। जुन मुद्दा हाम्रै पार्टीभित्र पनि धेरै लामो कालदेखि उठिरहेको थियो त्यो चाहिँ पुरा भयो र मतदाताले र आम नागरिकले पनि यसलाई अझ बढी विश्वास लिएर अगाडि बढ्नुभएको छ।
त्यसो हो भने हिजोदेखि देखिएको नेपाली कङ्ग्रेसको गुट उपगुटको राजनीति अब समाप्त भयो।
तपाईँले हाम्रै जिल्लामा हेर्न सक्नुहुनेछ, कोही हामी कतै छैनौँ, हामी आफ्नै मकवानपुरे गुट बनेका छौँ। हस्, धन्यवाद।